के नेप्सेले यो 2440को स्ट्रङ डिमान्ड जोन ब्रेक गर्न लागेको हो त? एकपल्ट हेरौँ है त। अहिलेसम्मको बजार हेर्दाखेरि हामीले 2024को जुलाईदेखि 2024को अगस्त 20-21सम्म जुन र्याली देखेको थियो, त्यस र्याली सार्प राइज पछिको जुन करेक्सन थियो, यो 18 अगस्त 2024देखि तपाईँको सेप्टेम्बर 29 2024सम्म त्यही करेक्सनको रेन्जमा चाहिँ मार्केट रेन्ज बाउन्ड भएर साइडवेज भइरहेको छ मार्केट। र पछिल्लो क्रममा चाहिँ स्विङ हाईको लिक्विडिटी यो 29 जुलाईमा टेस्ट गरेपछि पुनः ऱ्यापिड फल भइरहेको छ र त्यसमा चाहिँ यो 2440को जुन डिमान्ड क्यान्डल क्रिएट भएको थियो, त्यो डिमान्ड क्यान्डललाई ट्याप गरेर फर्किएको थियो। हिजो कोभिड पछि के अरे कोभिड भन्न आयो फेरि मलाई, यो जेनजी आन्दोलनपछि खुलेको बजारले चाहिँ केही सकारात्मकता दिने हो कि भनेर हामीले अपेक्षा गर्न सक्ने गरी हाम्रो मार्केट रिभर्स भएको किसिमले जुन दिएको थियो, यहाँनिरको क्यान्डललाई ट्याप गरेर हेर्न सकिन्छ है। यहाँनिर ट्याप गरेको थियो, त्यो चाहिँ हाम्रो यहाँसम्म यो क्याप फिलअपसम्म गएर एक्सपान्सन पनि भएर एक्सपान्सन क्यान्डल पनि बनेको थियो। फेरि यो रिटेस्ट गर्न आएको हो कि भन्ने चाहिँ मलाई छ। जहाँसम्म अब यो यहाँ यो नै के अरे यो नै यो डिमान्ड जोन नै भङ्ग गरेर यो 2440 नै तल आयो भने चाहिँ कहाँसम्म आउँछ त भनेर चाहिँ त्यो 2440 ब्रेक भएपछि हेर्ने बाटो भयो। तर यो साइडवेज मार्केटमा जुन एक वर्ष चल्यो त्यसपछि डाउन साइड ब्रेकआउट दिने हो त भनेर जुन फियर क्रिएट गरेको छ मार्केटले, त्यो भने चाहिँ हेर्न लायकको भएको छ। अब अर्को चाहिँ तलतिर आइहाल्यो भनेदेखि चाहिँ विकली चार्ट हेर्दा पनि तपाईँको यहाँ हाम्रो यो ग्रिन क्यान्डललाई डिमान्ड क्यान्डल मान्ने हो भने हाम्रो डिमान्ड जोनमै छ मार्केट। यो डिमान्ड जोनभित्रैबाट रिभर्स भएको थियो अस्ति पनि र यो डिमान्ड जोनभित्रै आएको छ फेरि। यसलाई अब हामीले एउटा मिड पोइन्ट क्रिएट गऱ्यो भने यो बक्सभित्र मिडिल लाइन, यो मिडल लाइनको आसपासमै छ बजार। मिडल लाइनलाई टेस्ट गरेको छ यो पल्टको विकली क्यान्डलले यहाँ। अब योभन्दा नि तल फर्दर यो विकली डिमान्ड क्यान्डलभन्दा लाइट डाउन साइड ब्रेकआउट गऱ्यो भने चाहिँ हाम्रो मन्थली क्यान्डलबाट मैले चाहिँ यसरी विश्लेषण गरेको छु कि यो मन्थली क्यान्डलको जुन फेयर भ्यालु ग्याप बनेको छ यो दुईवटा क्यान्डलको बिचमा, दुईवटा रेडमा एउटा रेड क्यान्डल, त्यो रेड क्यान्डलको मिड पोइन्टसम्म चाहिँ मैले एक्सपेक्टेसन गरेको छु, त्यो भनेको 2380 हो। अब तपाईँहरूले चाहिँ डाउन साइड आयो भने यति, माथि गयो भने 3000 त त्यो पहिलेदेखिको रेन्जिङ मार्केटमा बाउन्ड त्यहीँ छँदैछ। यही नै एक्सपेक्टेसन गरेको छु। हजुरहरूलाई चाहिँ के लाग्छ?